दर्शकवृन्द, भुन्टी सिरियलको 313 भागमा अहिले भुन्टी लन्डन पुगिरहेको हामीले देख्न पाइरहेको थियौँ र लन्डनमा उसलाई माया गर्ने म्याडमको साथमा पुगेपछि भुन्टी यति धेरै खुसी भएकी थिइन्। कति ठुलो ठुलो महलहरूमा हिँडिरहेको र कति राम्रो राम्रो समुद्रहरू देखिरहेकी थिइन् र यति धेरै खुसी भइरहेकी थिइन्। अब म्याडमको साथमा अब जबहरू खोजेर उसलाई आफ्नो आमा बुवालाई नेपाल पठाउने ठुलो ठुलो सपनाहरू देखिरहेकी थिइन्। दर्शकवृन्द, आखिर यो सपना रहेछ। आखिर भुन्टीलाई माया गर्ने सबैजनाले भुन्टीकै सपना देखिरहेछन्। अहिले भुन्टी यति धेरै दुःख पाइरहेको छ, दुःख कष्ट उसको आत्मा भड्किरहेको बेलामा सबैजनाले अहिले उसलाई सपना देख्न थालिरहेछन् र उसलाई मन पराउने मास्टरले पनि यति धेरै उसको खोजी निन्दा गरिरहेको छ। भुन्टी आखिर कहाँ छिन् होला, पक्कै पनि घरमा उसलाई राम्रो व्यवहार छैन र अहिले कुन अवस्थामा छ होला भन्दै ऊ पनि अहिले एकदम भुन्टीको खोजीमा हिँडिरहेका छन्। टोकोलेले आफ्नो बहिनीलाई खोज्न हेल्प मागेपछि दर्शकवृन्द, यता भुन्टीको जेठाजु भुवन पनि आफ्नो बुहारीलाई खोज्न यति धेरै दुःख गरिरहेछ कि अब गाउँतिर नभएर सहरतिर पस्यो होला मेरो बुहारी भनेर सहरतिर खोज्न लाग्छन्, तर कहीँ पनि पत्ता नलागेपछि उनीहरू निराश हुन्छन् र टोकोले एक्कासी भुन्टीकी भुन्टी भन्दै डाँडामाथि गएर कराउँछन्। आफ्नो बहिनी भुन्टीको यति धेरै टोकोलेले माया गर्छन् कि आफूलाई बिर्सेर पनि आफ्नो बहिनीलाई कहिले पनि मायाबाट टाढा राख्न सकिरहेको छैन। दर्शकवृन्द, यो सबै हुनको लागि तपाईँको श्रीमती हुनुपर्छ भन्दै भुवनमाथि एक्सन लिइरहेको छ टोकोलेले। दर्शकवृन्द, होइन यो के भन्दै हुनुहुन्छ, म नभएको बेलामा अनि पक्कै पनि केही गरेन होला, बरु मेरो अगाडि मसँग बोल्दाखेरि ऊ रिस गर्थे भनेर भन्छन्। तपाईँ नभएको बेलामा पक्कै पनि तपाईँको श्रीमतीले षड्यन्त्र गरेको हुन्छ मेरो बहिनी, नत्र भने मेरो बहिनीले कसरी घर छोडेर निस्क्यो त, मेरो बहिनीले घर निस्किने खालको उसको कहिले पनि उसको विचार थिएन, तर पनि तपाईँको श्रीमतीले दुःख दिएर नै मेरो बहिनी निस्केको हुनुपर्छ, जसरी हुन्छ मेरो बहिनी ल्याउनुपर्छ भनेर टोकोलेले पनि यति धेरै अहिले आफ्नो भुन्टीको जेठाजुमाथि उसले पनि कुरा राखिरहेको छ र भुन्टीको जेठाजु पनि आत्तिरहेका छन्। आफ्नो मन परेको बुहारी, धेरै राम्रो स्वभावकी बुहारीलाई उसलाई पनि गुमाउनु कहिले पनि चाहेका छैनन्। दर्शकवृन्द, आखिर अब भुन्टी चाहिँ उसलाई कति धेरै कष्ट दुःखहरू भोग्न पर्दाखेरि उसलाई मर्न एकदम सजिलो लागिरहेको छ अहिले। अब म अन्तिम अन्तिम अवस्थामा म मेरो आमा बुवासँग गएर एकचोटि कुरा राख्छु र म मर्छु। अहिले नै आत्महत्या गरेर मऱ्यो भने बरु मलाई खोज्छन्, तडपिन्छन् बुवा आमा, धेरै उहाँहरू रुनुहुन्छ, चित्त दुख्छ भनेर आफ्नो बुवा आमासँग अन्तिम बिदा माग्नको लागि गइरहेकी हुन्छन् दर्शकवृन्द। अनि बुवा आमाले छोरीको यस्तो अवस्था देख्दाखेरि उनीहरू छक्क पर्छन्, दुखी हुन्छन्। छोरी के भयो तिम्रो अवस्था भनेर भन्दाखेरि भुन्टीले सबै रुँदै भन्छन् कि म गरिब हुनुमा मेरो ठुलो गल्ती भएछ आमा, र ठुलो परिवारमा मलाई बिहे गरेर पठाइदिनु भयो। म बिहे गर्न चाहदिनँ थिएँ, तपाईँहरूले नै हेरविचार गरेर बस्ने मेरो विचार थियो, तर पनि मलाई पठाउनु भयो धनी घरमा। त्यो धनी घरमा म कहिले पनि खुसी र सुखी भइनँ आमा, जहिले पनि रुनु पर्यो, सबै परिवारको हेला सहनु पर्यो भन्दै रुइरहेको छ र आत्महत्या गर्न जान्छु भनेर भन्दाखेरि झसङ्ग भइरहेछन् दर्शकवृन्द। तर यो सबै भुन्टीको आमाले देखेको सपना थियो। दर्शकवृन्द, यो के सपनामै सीमित हुन्छ कि यो वास्तविक हुन्छ, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।